हजुर नमस्कार, म राजन, राज अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत छ तथा तपाईँ तथा तपाईँको परिवारमा सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथीहरू, आजकल तपाईँहरूले देखिरहनु भएको छ देशको हालत के भइरहेको छ। कोरोनाको स्थिति अहिले कोरोनाको रनिङ अहिले पाँचौँ महिनामा चल्दैछ। नेपालमा अहिले अब देश कोरोनाको टेस्टहरू कम गरिएको कारणले नै बिमारीहरू कम देखिएको भन्नेमा म विश्वस्त छु। तपाईँहरू आफूलाई सेफ राख्नुहोला। ओहो कोरोना छैन भनेर चाहिँ नहिँड्नु होला। आफ्नो डिस्टेन्सहरू मेन्टेनेन्स गरेर मास्कहरू पक्का युज गर्नुहोला। र उथलपुथल पनि निकै छ। कोरोना त एकातिर रह्यो, अर्कोतिर राजनीतिक उथलपुथल तपाईँले देख्नुभएको छ होइन। हाम्रो एउटा दुर्भाग्य नै भन्नुपर्छ, कहिल्यै पनि देशमा कहिल्यै यो राजनीतिक स्थिति राम्रो भएन। यो हाम्रो दुर्भाग्य नै भन्नुपर्छ। आशा गरौँ आउने दिनहरूमा केही होला, केही राम्रो दिन आउलान् भन्ने आशामा छौँ। र अर्कोतिर सिनेमा जगत, नेपाली सिनेमा जगत पनि अहिले हल्लिएको छ। तपाईँहरूले सुन्नुभएको छ, विभिन्न कलाकारहरूको विभिन्न कुराहरू बाहिर आइरहेको छ। त्यस्तै अर्कोतिर हाम्रो प्रधानमन्त्रीज्यूले फेरि अहिले नयाँ विषय छेड्नुभएको छ, अयोध्या, भारतमा भएको अयोध्या डुप्लिकेट अयोध्या हो, त्यहाँ राम जन्मेका होइनन्, राम हाम्रो नेपालमा जन्मेका हुन् भन्ने कुरा उठाउनु भएको छ। उहाँले केही पढेर नै, केही देखेर नै भन्नुभएको होला। प्रधानमन्त्री जस्तो गरिमामय पदमा भएको मान्छेले हावादारी भाषण गर्दैन। अब यो कुराको पनि टुङ्गो लाग्ला। यदि लागेन भने अब आफैलाई हल्का बनाउने काम त उहाँले पक्कै पनि गर्नु भएन होला जस्तो लाग्छ मलाई। हेरौँ आउने दिनहरूमा यसको पनि हामीले अवश्य थाहा पाउनेछौँ के कसो हुन्छ। अब यो कुरा निक्लिएपछि पक्कै पनि यसको टुङ्गो लाग्ला। सुरु गरौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु मैले को छनौट गरेको छु, अफेयर को आडमा ब्ल्याकमेलिङ, उत्पीडन एवं शोषण। अफेयर त आजको दिनमा अति साधारण विषय हो, तर कहिलेकाहीँ यसले हाम्रो जिन्दगीमा ठुलो विकृतिको जन्म दिन्छ। आजका शिक्षित युवा पिँढीले पनि यसलाई ध्यान दिँदैन, फलस्वरूप समस्यामा पर्दछौँ। यसैको अर्को रूप हो ब्ल्याकमेलिङ, मानसिक उत्पीडन या भनौँ कुनै पनि तरिकाबाट गरिने मानसिक शोषण। त्यो नै के हो? त्यो नै ब्ल्याकमेलिङ हो। यो समस्याबाट स्त्री पुरुष दुवै समान रूपमा ग्रसित छन्। विगतका केही भुलका कारण वर्तमानको सुखलाई आँसुमा डुबाएर काटिरहेका छन्। जिन्दगीमा भागदौडको क्रममा कुनै दिन यस्ता व्यक्तिको सङ्गतमा परिन्छ हामी कि जहाँबाट सहजै निक्लन गाह्रो हुन्छ। ब्ल्याकमेलर देख्नमा अर्कै ग्रहका मानव जस्ता हुँदैनन्, ती एलियन होइनन्। हाम्रै बिचमा बस्ने, हाम्रो कमी कमजोरीलाई राम्रोसँग जान्ने व्यक्ति नै हुन्। उनीहरू हाम्रो कमजोरीलाई मापेर निजी फाइदा उठाउने चेष्टामा हमेसा लागिरहेका हुन्छन्। आफ्नो मनसायमा कामयाब पाएपछि आफ्नो इसारामा नचाउनु नै यस्ता व्यक्तिहरूको प्रमुख उद्देश्य रहेको हुन्छ। यस्ता व्यक्तिहरूको आपराधिक प्रवृत्तिको कारण आज धेरैको जिन्दगी तहस नहस भएको हामी पाउँछौँ। कतिले ज्यान फालेका छन्। यी अहिले भएका घटनाहरू त्यत्तिकै भएका छैनन्। आफ्नो फाइदाको निम्ति पीडितलाई गलत कार्य गराउनुलाई नै ब्ल्याकमेलिङ भनिन्छ। यस्ता व्यक्तिलाई सिधै पहिचान गर्न मुस्किल हुन्छ। यिनीहरू समाजमा राम्रो देखिने कोसिस गर्दछन्, ध्यान राख्नुहोस्। त्यसैले विश्वास जित्न निकै सजिलो, त्यसैले उनीहरूले हामीहरूको सजिलै विश्वास जित्न सफल हुन्छन्। कुनै व्यक्तिहरू यस्ता पनि हुन्छन् कि जो लालचमा ब्ल्याकमेलिङ गर्दैनन्, आफ्नो उद्देश्यमा असफलताको कारणले क्षुब्ध भएर पनि यस्ता कार्यहरू गर्न पुग्दछन्। थाहा छ कि पछि उनीहरूलाई स्वयं पश्चाताप या सजाय काट्नु पर्दछ, फेरि पनि बदलाको भावले क्रोध या कुनै आवेशमा आएर अरूलाई पीडा दिन्छन्।
यस्ता समस्याको कुनै हल छैन, किनकि कुनै अन्य व्यक्तिमाथि स्वयंको जोर त चल्दैन। तर यस्ता आपराधिक तत्त्वबाट बच्नको निम्ति निम्न सावधानीहरू अपनाउन सकिन्छ, ध्यान राख्नुहोस्। नम्बर 1, युवा युवतीबीच चल्ने प्रेम पत्र या मेसेजमा मर्यादित भाषाको प्रयोग गर्नुपर्दछ। कुनै पनि आपसी गोपनीयता भङ्ग हुने खालका शब्दहरूबाट बच्नुपर्दछ। यस्ता खालका सामग्री नै ब्ल्याकमेलिङका मुख्य साधन हुन्। नम्बर 2, कहिल्यै पनि कसैले मरिहत्ते गर्यो भन्दैमा पत्र या सन्देश लेख्नु हुँदैन अथवा कुनै पनि सादा पेपरमा आफ्नो हस्ताक्षर गर्नु हुँदैन। विशेष गरेर युवाहरू आफूसँग भएको पत्र नष्ट गर्दैनन्, सम्हालेर राख्ने बानी हुन्छ उनीहरूको। तर आफूले पठाएको पत्रलाई कुनै पनि तवरले नष्ट गराउन बाध्य गराउँदछन् र पछि ती सामग्रीहरू देखाएर श्रीमतीको सेकी झार्ने या फेरि आफ्नो मतलब पुरा गर्नको निम्ति प्रेमिकासँग दबाब बनाउनमा प्रयोग गर्दछन्। नम्बर 3, अफेयरमा कहिल्यै पनि साथ साथ फोटो खिचाउनु हुँदैन। फोटो केटीले राख्न त सक्दिन, तर केटाहरूले राख्ने गर्दछन्, जो पछि खतरनाक साबित हुन पनि सक्छ। विचार गर्नुहोस्। 4, कहिल्यै पनि एकान्तमा मिल्ने, बाहिर जाने जस्ता खतरा उठाउनु हुँदैन र घरमा कोही नभएको बेलामा आफूलाई बोलाउनु हुँदैन, कोही नभएको बेलामा उसलाई बोलाउनु हुँदैन। हमेसा कुनै साथी सङ्गीको साथमा कुनै सार्वजनिक ठाउँमा नै भेट्ने कोसिस गर्नुपर्दछ। याद राखौँ, यस्ता आचरणहरूबाट समाजमा सम्मान मिल्दछ र भविष्य पनि सुखमय हुन्छ। समाजमा अनेक प्रकारका असामाजिक तत्त्वहरूको हमेसा असामाजिक तत्त्वहरू जो हमेसा मौकाको ताकमा हुन्छन्, सही समयमा यस्ता व्यक्तिहरूलाई पहिचान गरी कानुनी फन्दामा ल्याएर समाजबाट तिरस्कृत गर्नु अत्यन्त जरुरी छ। अन्यथा चुप लागेर बस्ने हो भने ज्यादा नोक्सान उठाउनु पर्ने हुन्छ। धेरैजसो केसमा आफन्ती या परिवारहरूलाई थाहा हुने डरमा चुपचाप ब्ल्याकमेलिङ सहिरहने गर्दछन्, तर यस्ता कुराहरू लुक्दैनन्। एक दिन त पापको भाँडो फुट्ने नै हो, जो समाजमा छरपष्ट भइहाल्छ। यो कुरा ख्याल राखेर घटनाको जानकारी पीडितले आफ्ना अभिभावक या मिल्ने साथीहरूलाई दिनुपर्दछ। ध्यान राख्नुहोस्, यदि तपाईँलाई कसैले ब्ल्याकमेलिङ गर्न खोज्दैछ भने निम्न कुराहरूमा अपनाउनुहोस्। तपाईँ यदि ब्ल्याकमेलिङको शिकार हुनुहुँदैछ, अहिले कसैले तपाईँलाई टर्चर गर्दैछ भने यी कुराहरूको ध्यान राख्नुहोस्। तत्काल आफ्नो समस्याको जानकारी कुनै विश्वसनीय या जिम्मेवार व्यक्तिलाई दिनुहोस्। नम्बर 2, बदनामी या बदनामीको डरले कानुनी मद्दत लिनबाट सङ्कोच नलिने, किनकि त्यस्ता व्यक्तिलाई कानुनी दण्डको प्रावधान छ। ध्यान राख्नुहोस्, तपाईँलाई नोक्सान हुनभन्दा पहिल्यै उसको नियतिको भेद पाएपछि कानुनको सहारा लिन ढिला नगर्नुहोस्। आफूसँग बितेका कुरा आफ्नासँग अवश्य राख्नुपर्छ। सही कुरा बुझेपछि उनीहरूलाई ठुलो सपोर्ट हुन्छ, उनीहरूबाट ठुलो सपोर्ट हुन्छ तपाईँलाई। 5, गलत व्यक्तिलाई सही समयमा प्रतिकार गर्न आवश्यक छ। यो कुरा समयमै ख्याल राख्नुपर्दछ। यदि कुनै व्यक्ति तपाईँको अनावश्यक पछि पर्दैछ, पत्र सन्देश या फोन गरेर बार बार धम्की दिँदैछ भने समयमै सचेत भई घटनाको जानकारी परिवार तथा नजिकैको प्रहरी चौकीमा दिनुपर्दछ। यस्ता खालका घटना जुन व्यक्तिमा, जुन स्तरमा व्यक्तिहरूमाथि पनि घट्न, जुनसुकै व्यक्ति, जुन स्तरका व्यक्तिहरूमाथि पनि घट्न सक्छ। बेलैमा होस पुगेन भने हत्या तथा आत्महत्या जस्तो भयावह स्थिति पनि अगाडि नआउला भन्न सकिँदैन। कुनै व्यक्तिहरू रिसले पनि अर्काको बनी बनाऊ घरबार बिगार्ने कुटिल सोचमा यो सब गरिरहेका पनि हुन्छन्। त्यसले हमेसा सावधान हुनुपर्दछ। यो अवस्थामा पीडित परिवारले ध्यान राख्नुपर्ने केही कुराहरू छन् जो याद राख्नुहोला। नम्बर 1, पीडितको कुराहरू धैर्यसँग विस्तारपूर्वक सुन्ने तथा पीडितलाई सहानुभूति दिने, यो अभिभावकको लागि है।
पीडितमाथि हमेसा निगरानी राख्ने, कतै ऊबाट कुनै गलत कार्य नहोस्। ब्ल्याकमेलरको अगाडि कुनै पनि हालतमा नझुक्नु, उसँग कडासँग पेस आउनुहोस्। तपाईँको कडा स्वभावबाट उसको हिम्मत आफै परास्त हुन सक्छ। परिवारको सुरक्षामा पुरा ध्यान दिनु। पीडितलाई एक्लो कहिले नछोड्नुहोस्। पीडितलाई त्यस जन्जालबाट ध्यान हटाएर सामान्य जीवनमा ल्याउने प्रयत्न गर्नुहोस्। पीडितलाई सान्त्वना एवं प्यारको जरुरत पर्दछ, जसबाट उसलाई लड्ने शक्ति मिल्दछ। यस्तो मुस्किलको घडीमा परिवारको यही अर्थ हुन्छ कि संयुक्त रूपमा ढाल बनेर विपरीत परिस्थितिबाट बचाउने। परिवारमा एकता, सामञ्जस्य तथा एक अर्काको समस्यामा सम्मिलित भई सबै कार्यमा योगदान दिनुबाट परिवारमा आफ्नोपनको डोरी बलियो बन्न जान्छ। जुन परिवार प्रतिकूल परिस्थिति झेल्नु पर्दा पनि टुट्दैन, त्यो एकताको तागत नै मजबुत अनि गहिरो हुन्छ। कुनै पनि सङ्कटको आँधीले उखाल्न सक्दैन। परिवारप्रति कसैको गिद्धे नजर पनि जान सक्दैन। त्यो परिवार हमेसा मन्दिर जस्तो हुन्छ। त्यो घर नभएर मन्दिर जस्तो हुन्छ। त्यो मन्दिरभित्र रहने परिवार देवता जस्ता हुन्छन्। यो कुराको ख्याल राख्नुहोला। यति नै भन्न आएको थिएँ। तपाईँको जीवन सुखमय रहोस्। यी कुराहरूलाई ध्यान दिनुहोला। केही चिज राम्रो लाग्यो भने नोट गर्नुहोला र मेरा कुराहरू मन पर्यो भने please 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 like, comment, share गरिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशामा छु। यति भन्दै म बिदा हुन चाहेँ। तपाईँको जीवन सुखमय रहोस्।